Hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई योन्जन लिजाको भ्लगमा। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। आज चाहिँ हामी चाहिँ फाइनली भैरवकुण्डको लागि निस्किन लागेको। अहिले चाहिँ कति बज्यो? 3 बज्यो? 3 बज्यो। हामी चाहिँ 1 बजे उठेको अनि अहिले रेडी हुँदा यताउता गर्दा चाहिँ अब ठ्याक्कै 3 बजे निस्किन्छौँ। अनि फाइनली हाम्रो चाहिँ ड्रिम एउटा होइन देखिरहेको चाहिँ पुरा हुने भयो। अनि यहाँ चाहिँ सबैजना रेडी। गुड मर्निङ। ल, भैरवकुण्ड जान एक्साइटेड हुनुहुन्छ नि है? ल ल, एउटा चाहिँ बोलबम के के राधे राधे लगाएर रेडी भइरहेछ। ल, यहाँ चाहिँ मेकअप सुरु हुँदैछ। ल, हाम्रो रुम चाहिँ यस्तो भद्रगोल छ है। ल ल, फाइनली म चाहिँ रेडी भइसकेँ है। मेरो लुक चाहिँ लुगा चाहिँ यति धेरै लाख, गर्मी हुने कि जाडो हुने है, तर हिँड्दा हिँड्दा चाहिँ गर्मी हुन्छ होला। ठिक छ, यो वाटर प्रुफ त लाउनु पऱ्यो नि त। ल ल साथीहरू, अब चाहिँ हामी निस्किन्छौँ अनि हजुरलाई बाटोमा के के हुन्छ होइन हेर्दै गर्नु होला। कति घन्टा लाग्छ त यहाँबाट जानलाई?
गाडीमा अब हामी 1.5 आवरमा पुगिन्छ।
बाटो त अलि ऊ छ भन्थ्यो त दाइ।
फुल्ली अफ रोड अब।
हो?
अबको बाटो भनेको तपाईँको फुल्ली अफ रोड।
ल
तपाईँहरू मजाले अब गाडीमा चाहिँ कन्जस्टेड हुने गरी ट्याक्क हुने गरी नबस्ने, आफूलाई हुने गरी ट्याक्क मिलाउनु सिट। हाइटवाला बिचमा अथवा अगाडि बस्नुहोस्।
ल साथीहरू, हामी चाहिँ यहाँबाट चाहिँ गाडी आइसक्यो। अब चाहिँ हामी चाहिँ भैरवकुण्डको लागि निस्किन लागेको। अब चाहिँ यहाँबाट चाहिँ पुरै फुल्ली अफ रोड छ। यहाँ चाहिँ 1.5 घन्टामा पुगिन्छ र हामी चाहिँ पुगिसकेपछि चाहिँ हजुरहरूलाई देखाउँछौँ है।
यो अगाडिको बाटो चाहिँ एकदमै गाह्रो छ।
1.5 घन्टाको छ। यो चाहिँ माथि भैरवकुण्ड जाने बाटो हो। हामी चाहिँ जाँदैछौँ।
रमाइलो भइरहेछ, गाडी नाचिरहेको छ।
गीत
दाइले हामी सबैलाई नचाइरहनु भएको छ।
ले चाहिँ यहाँ पुरै इँटाहरू हालिदिएर मिलाइदिइरहनु भएको छ। यहाँ चाहिँ हाम्रो गाडी आउँदैछ। ल आयो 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 आयो, यस। ल त्यही हुन्छ कि त्यही चिप्लो फेरि गयो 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 गयो।
गइसकेको छ यार।
त्यही भएर त्यहाँ अड्किहाल्यो फेरि। हुँदैछ। गयो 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 गयो। हिलो यस्तो आछ अनि यस। ल जोड लगा के। ल गयो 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 गयो, यस गयो। ल फाइनली गाइज हाम्रो चाहिँ गाडी निस्क्यो बल्ल तल्ल। यहाँ चाहिँ एकदम यो बाटोमा चाहिँ मेन गाडी फस्ने बिग्रिने ठाउँ नै यही रहेछ कि। अझ बल्ल बल्ल हाम्रो गाडी चाहिँ निस्क्यो। यहाँ दुईजना दाईहरूले चाहिँ हामीलाई हेल्प गर्नुभएर बल्ल बल्ल यस्तो दर्दनाक तरिकाले गाडी निस्क्यो। म पनि यस्तो नमजाले लडेँ, अर्को साथीको चाहिँ पुरै हिलो छ्यापेर बिचरा खत्तम भएको छ। अब फेरि हामी यो दुईवटा गाडी निकाल्नलाई हेल्प गर्छौँ अनि हेल्प गरिसकेपछि चाहिँ निस्किसकेपछि फाइनली हामी चाहिँ भैरवकुण्ड निस्किन्छौँ। अनि हजुरहरूलाई भिडियोहरू बाटो बाटोमा के के हुन्छ के के गर्छौँ भनेर देखाइहाल्छौँ। भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला। खिच्या खिचे भएछ। गुड मर्निङ भैरवकुण्ड। ल फाइनली हामी चाहिँ यो भैरवकुण्डको 4200 माथि आइसक्यो होइन। अनि यहाँ चाहिँ यसको नजारा ताल छ होइन। अनि त्यहाँ चाहिँ भैरवकुण्ड मन्दिर छ। अब हामी चाहिँ यहाँ गएर भैरवकुण्ड मन्दिर दर्शन गरेर अनि साडी लाएर भिडियो बनाउँछौँ। Let's see अनि के के गर्छ अनि हेर्दै गर्नु होला। हजुरहरू पनि भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला। ल हाइटमा रहेछ। यहाँ चाहिँ एकदम धेरै चिसो रहेछ यो हिउँले गर्दाखेरि होला। हात यति धेरै कठाङ्ग्रेको छ, यति धेरै बल्ल बल्ल भ्लग बनाइरहेको छु। जय भैरव देवी की जय। ल ल भैरवकुण्ड देवी माता की जय। साडी लाएर भिडियो बनाउन सकोस् है, गाह्रो नहोस्। ल यतिकै खिचिराख्नु है, खिचिराख्नु है। जय देवी माता। ल यता चाहिँ पुरा यही रहेछ हाम्रो भिडियोमा देखेको चाहिँ पुरै भाइरल भएको अहिले चाहिँ फोटो भिडियो।
सबै खिच्दै पनि सबजना फोटो भिडियो बनाइराख्नु भएको छ। अब हामी पनि फोटो भिडियो खिचाएर अनि हजुरहरूलाई देखाउँछु है। फाइनली साथीहरू, हामीले चाहिँ यो भैरवकुण्डमा आएर चाहिँ साडी लाएर चाहिँ फोटो भिडियो बनाउने भनेको थियो, तर अघि चाहिँ हात कठाङ्गेर साथीहरू चिसो भएर भिडियो नबनाउने भन्ने सोचेको थियो, तर फेरि हामी अब यो एकचोटि आइसक्यो अर्कोचोटि आउँदैनौँ नि त, अब बनाउने भनेपछि कि अरू साथीहरूले पनि बनाइराख्नु भएको छ क्या, हेर्नुहोस् न बनाइराख्नु भएको छ। त्यही भएर हामीलाई पनि घाम पनि लाग्यो अनि हामीलाई पनि बनाउने एकदम जोस आयो। त्यही भएर हामीले पनि फाइनली फोटो र के अरे यो साडी लगाएर चाहिँ फोटो र भिडियो बनाउने गऱ्यो। अब हामी चाहिँ फोटो भिडियो बनाउँछौँ अनि हजुरहरू पनि भिडियो हेरेर रमाउँदै हुनुहुन्छ होला होइन। अनि हेर्नु न, वा ल हामी चाहिँ अब जाँदैछौँ, दाईहरूले मार्नुहुन्छ आज। ल हामी चाहिँ अब 10-15 मिनटमा पुग्छौँ। अनि हाम्रो चाहिँ ड्राइभर दाईहरू अरू साथीहरू चाहिँ अघि नै जानु भइसक्यो, उहाँहरू चाहिँ छिटो आउनुभएको भएर छिटो जानु भइसक्यो। अनि उहाँहरूलाई गाह्रो पनि भयो कि हामी चाहिँ अलिकति फोटो भिडियो बनाउँदाखेरि ढिला भयो। हेर्नु न नाकै पुरै रातो भइरहेछ अहिले। सञ्जय ठिक छ तपाईँलाई? ओहो ल इनर्जी बढाउनु। ल साथीहरू अब चाहिँ हामी खाना खाने ठाउँमा पुग्छौँ। अनि स्या स्या भएको छ। अब साथीहरू सबैजना त्यहीँ वेट गरिरहनु भएको छ। अनि त्यहाँ गएर चाहिँ हामी चाहिँ खाना खाएर तातो तातो खाना खाएर अलिकति जिउ तातो बनाएर अनि त्यहाँबाट चाहिँ सिधै काठमाडौँ ब्याक हुन्छौँ है। त्यतिखेर चाहिँ भिडियो हेर्दै गर्नु होला। 3 बजे हिँडेको उताबाट होइन, त्यहाँ हिँडेर भोको शरीर भोको पेट अनि एकदम गाह्रो भएर हिँड्नु होला। अहिले चाहिँ यो एक्स के अरे एक्स के हो यो?
एक्सट्रिम।
एक्सट्रिम एक्सट्रिम इनर्जीको लागि एक्सट्रिम खाएर चाहिँ अब जाँदैछौँ। यो खाएर चाहिँ अब जान्छौँ अलिकति त्यहाँ पुग्ने जेलसम्म, खाना खाने ठाउँसम्म अलिकति यसले इनर्जी देला कि। ल ल। बाटोको बिचो। फाइनली हामी चाहिँ भैरवकुण्ड घुमेर आइसक्यौँ, तर लास्टै गाह्रो भयो। बिहान ब्रेकफास्ट नगरिकन गएको भएर होला लास्टै विक भएको फिल भएको छ। अनि हजुरहरू के अरे भैरवकुण्ड आउनु हुनुहुन्छ भने चाहिँ आफ्नो प्राइभेट गाडी होइन अनि बुकिङ गरेर मात्र आउनु होला। यो बाटो पुरै अफरोड छ, एकदम गाह्रो छ, हिलै हिलो ढुङ्गै ढुङ्गा, एकदम धेरै गाह्रो हुन्छ। अनि जस हामी चाहिँ बुकिङ गरेर आएको थियौँ, गाडी रिजर्भ गरेर आएको थियो, एकदम रमाइलो चाहिँ भयो, त्यस्तो खासै गाह्रो चाहिँ भएन। अनि हजुरहरूले फुल भिडियो हेरेर इन्जोय गर्नुभयो होला। आजको भ्लग चाहिँ यति नै, एकदम धेरै गाह्रो भएको छ। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने चाहिँ फुल भिडियो हेरेर साथ दिनु होला। Thank you so much.